क्रुड ओइलको हिसाब किताब ब्यारलमा हुन्छ। एक ब्यारल भनेको 159 लिटर हो र विश्वको फरक फरक ठाउँको क्रुड ओइलको क्वालिटी पनि फरक फरक हुन्छ र त्यसबाट आउने जुन आउटपुटहरू छ यसको जुन मात्रा छ यो पनि फरक फरक हुन सक्छ। मिडल इस्टको जुन क्रुड ओइल छ एक ब्यारल, यसलाई एकदमै आधुनिक र साइन्टिफिक तरिकाले यदि प्रशोधन गरिन्छ, रिफाइन गरिन्छ भने यसबाट लगभग 70देखि 75 लिटर पेट्रोल आउँछ, ग्यासोलिन। यस्तै गरेर 40देखि 48 लिटरसम्म डिजेल आउने गर्छ। यस्तै गरेर जुन जेट फ्युल छ जुन एरोप्लेनहरूमा युज हुन्छ हवाईजहाज चलाउन, यो चाहिँ 15देखि 18 लिटर आउने गर्छ। यस्तै गरेर एलपिजी जुन हामीले खाना पकाउन प्रयोग गर्ने ग्यास, यो चाहिँ 5देखि 8 लिटर आउने गर्छ। हाम्रो जुन सिलिन्डर छ त्यसमा 14 लिटर, 14.5 लिटर जति ग्यास हुन्छ, जुन चाहिँ 24, 24.5, 25 लिटर जति भयो। यसरी एउटा सिलिन्डर भर्न चाहिँ लगभग 5 ब्यारल जति क्रुड ओइललाई प्रशोधन गर्नु पर्यो। यस्तै गरेर जुन हेभी मरिन फ्युल छ, जुन ठुल्ठुलो जहाजहरू चल्नको लागि बाक्लो जुन ओइल छ, यो चाहिँ लगभग 2.5 लिटर जति आउँछ। यस्तै गरेर पेट्रोलियम जुन केक छ, यो चाहिँ एउटा सोलिड चिज हो, पिँधमा आएर जम्मा हुन्छ कोइला जस्तै, तर कोइला चाहिँ हार्ड हुन्छ, यो चाहिँ थोरै नरम हुन्छ भने स्टिल उद्योगहरूले प्रयोग गर्छन्। यो पेट्रोलियम केक चाहिँ 5देखि 8 केजी प्राप्त हुन्छ। यस्तै गरेर एसफल्ट जुन बिटुमिन छ, डाम्बर जुन बाटो बनाउन प्रयोग गर्ने कालो बाक्लो, यो चाहिँ 2देखि 4 लिटर आउने गर्छ। यस्तै गरेर लुब्रिकेसन जुन इन्जिन ओइलहरूमा बनाउनको लागि प्रयोग गर्ने लुब्रिकेसन र जुन व्याक्स छ जुन चाहिँ क्यान्डलहरू बनाउन, यस्तै गरेर चाहिँ स्याउको बाहिरपट्टि लेयर चढाउन, फ्रेस राख्नको लागि, यस्तै गरेर चाहिँ औषधिहरू जुन पेटमा गएर पग्लिने औषधिहरू छन् त्यसको बाहिरको खोल पनि यही वाक्सदेखि बनेको हुन्छ, यो चाहिँ 1देखि 2 लिटर आउने गर्छ। र यस्तै गरेर प्लास्टिक र अन्य केमिकलहरू चाहिँ 4 केजी जति प्राप्त हुन्छ। यसरी एक ब्यारल क्रुड ओइल प्रशोधन गरेपछि लगभग यति चिजहरू प्राप्त हुन्छ भने यसभन्दा बाहिर अन्य थुप्रै दर्जनौँ चिजहरू पनि थोरै थोरै मात्रामा प्राप्त हुन्छ। र क्रुड ओइल नै विश्वको सबैभन्दा प्रमुख र मेटेरियल हो। यो चाहिँ एउटा बेसिक जानकारी भयो। यिनीहरूको मात्रा चाहिँ फरक फरक क्रुड ओइलको फरक फरक हुन सक्छ। जस्तै एकदम बाक्लो क्रुड ओइल छ भने त्यसमा चाहिँ जुन बिटुमिन अथवा जुन हेभी फ्युल छ यिनीहरूको मात्रा थोरै बढी हुने गर्छ भने एकदम अलि पातलो खालको जुन ओइलमा चाहिँ पेट्रोल अथवा चाहिँ ग्यासको मात्रा बढी हुने गर्छ। यसरी चाहिँ एक ब्यारल क्रुड ओइल रिफाइन गर्दा लगभग यति चिजहरू प्राप्त हुन्छ।